आज चाहिँ हामी पार्टी गर्न थालेको।
पार्टी गर्न थालेको।
भोलि चाहिँ हाम्रो बाबा ड्युटीमा जानुहुन्छ।
बाबा जाँदै हुनुहुन्छ अफिसको लागि।
अनि यहाँ चाहिँ के के छ म भन्न गइरहेको छु। अनि यहाँ चाहिँ प्राउन छ, अनि यहाँ चाहिँ वाइवाई चाउचाउ, अनि यहाँ चाहिँ च्याउ अनि आलु, अनि यहाँ चाहिँ करेन्ट चाउचाउ, अनि डल्ले खुर्सानीको अचार पनि मिसा, अनि यहाँ चाहिँ अन्डा छ है,
कोरियन चाउचाउ फ्राई अनि चिसो
चिसो यहाँ छ।
अनि ग्लास
ल हालिदिउँ त, हालिदिउँ छोरो।
आमाको लागि
अब त त्यहाँनिर राखेर आइज न।
प्राउन
यो चाहिँ आमालाई हो, आमालाई चाहिँ छुट्टै चाउचाउ पकाइदिएर वाइवाई, अनि अन्डा हाल्दा,
चम्चा
म खान्छु, म खान्छु ल।
अनि तरकारीहरू, अनि यो च्याउको अचार त्यो पुरा हाल्दा है।
हाल्नु नि बाबाले।
भएन है। अब हामीहरूले सुरु गऱ्यो है लासो भन्ने
हामीले सुरु गरौँ है लासो।
ल
सुरु गर्ने को को छ नि त्यहाँ छैन। तिमीलाई चम्चा हालेको थिएन?
बाबा आउनु नि तपाईँ, बाबा त्यहाँनिर राखेर आउनु।
ए बाबा पक्रेर बसिरहने। त्यो 50 रुपियाँ खाएको जस्तो लाग्ने।
मिठो हो।
तर यो चाहिँ 20 रुपियाँ जाने चाउचाउ हो, 50 रुपियाँ जानु नभेटेर।
बाबा आइन, उता नि राखेर आउनु न। किन?
बा फोकस, बा बा फोकस है यसमा।
प्राउन पास गर न नानी, प्राउन पास गर न। चिसो किन नपुग्या हो? चाडा मात्र हालेको
न
नानी? चिसो
खाने न बाबा
माग्ने छ।
होइन, एउटा मात्रै
आउनु तपाईँ पनि खानु।
माग्ने भनेर चाहिँ बेजत नगरे हुन्थ्यो भनेर भन्नु।
त्यो त हुन्छ।
मेरो नाम चाहिँ माग्ने होइन, साया तामाङ हो।
अन्डा। वाउ।
स्प्राइट खाइले।
है।
कसो छोरो
थाहा छ।
त्यो
बाबा खानु मन लागिरहेको जस्तो लागिरहेको। त्यहाँनिर राखेर आउनु न। सायद नदेख्यो भने के हुन्छ र? त्यहाँ आउनु। खालि खाऊ खाऊ भनेर।
कति बोल्यो? मिठो छैन। अन्डा मात्रै नुन छैन है।
बाबाको चिसो हुन्छ।
अलिक सुक्खा भयो कि नानी यो, अलिक ग्रेभी गर्नुपर्छ कि।
खुर्सानीको अचार थियो नि, हालेर खानु।
ग्रेभी भयो भने हुन्छ।
मैले भुटु भुटु यति पारेँ नभए यति भयो।
त्यो 50 रुपियाँ जाने भएको टलिदिन्छ।
खुल्ला ल्याउनुपर्छ नि।